विश्वको नै चर्चित र सर्वश्रेष्ठ फुटबल खेलाडीहरूमध्ये एक मानिने लियोनेल मेस्सी यो वर्षको अन्तमा भारत भ्रमणमा आउने भएका छन्, जसको सूचना स्वयं मेस्सीले नै आफ्नो सामाजिक सञ्जाल मार्फत दिएको हो। मेस्सी भारत आउने खबरले देशभरिका फुटबल प्रेमीहरू भने धेरै उत्साहित भएको देखिन्छ। सार्वजनिक गरिएको जानकारी अनुसार गोट इन्डिया टुर नाम दिएको सो भ्रमणको लागि मेस्सी यो वर्षको डिसेम्बर महिनामा भारत आउने भएका हुन्। देशको 4 मुख्य सहरहरूमा उनको भ्रमण निश्चित भएको छ, जहाँ उनले विभिन्न कार्यक्रम र प्रदर्शनीहरूमा भाग लिने भएका छन् भने केही जग्गाहरूमा युवा फुटबल खेलाडीहरूलाई मास्टर क्लास पनि दिने तय भएको छ। डिसेम्बर 13 तारिक कोलकातादेखि उनको भ्रमण सुरु हुनेछ, जस पश्चात उनी अहमदाबाद, मुम्बई र नयाँ दिल्लीको भ्रमण गर्नेछन्। कोलकाताको सल्ट लेक स्टेडियमको कार्यक्रममा उनी गोट कन्सर्ट र गोट कपको हिस्सा बन्ने भएका छन् भने उनीसँग सौरभ गाङ्गुली र भाइचुङ भुटिया जस्ता हस्तीहरूले स्टेज साझा गर्ने भएका छन्। डिसेम्बर 14 तारिक मुम्बईको वानखेडे स्टेडियम र डिसेम्बर 15 तारिक दिल्लीको अरुण जेटली स्टेडियममा उनको उपस्थिति रहने निश्चित भएको हो। यी कार्यक्रमहरूमा उनले भारतका दिग्गज सेलिब्रिटिज र व्यक्तित्वहरूसँग स्टेज साझा गर्ने भएका छन् भने उनको भ्रमणको समापन प्रधानमन्त्री नरेन्द्र मोदीसँग नयाँ दिल्लीमा भेटको साथ हुने तय भएको छ। 8 पटक फिफाबाट विश्वको नै सर्वश्रेष्ठ प्लेयर भनी नामित भइसकेका मेस्सीले अहिलेसम्म 8 बलोन डिओर्स र 6 युरोपियन गोल्ड सुज जितिसकेका छन् भने 2008 को बीजिङ समर ओलम्पिक्समा गोल्ड मेडल पनि जितिसकेका खेलाडी हुन्, जो उनकै अर्थमा उनको अहिलेसम्मकै सबैभन्दा चेरिस्ड प्राइजेसहरूमध्ये एक हो। विश्वभर नै करोडौँ प्रशंसक र फ्यान्सका धनी मेस्सीका प्रशंसक भारतमा पनि उत्तिकै छ। 2022 को वर्ल्ड कप जिते पश्चात झन उनको प्रशंसकहरूको संख्या बढेको छ। उनको यो भारत भ्रमण 14 वर्ष बाद भइरहेको छ। उनी 2011मा भारत अन्तिमपल्ट आएका थिए।